नमस्ते अनि एसके शेयर हबमा सबैलाई स्वागत छ। सदाझैं शेयर बजारका विभिन्न अपडेट दिने क्रममा आज हामी कुरा गर्दैछौँ साल्पा विकास ब्याङ्कको आइपिओको बारेमा। अब आवेदन त बन्द भइसक्यो, होइन त? सबैलाई जान्न मन लागेको होला, आखिर भयो के, कति आवेदन पर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, सेयर पर्ने चान्स कति छ। आउनुहोस्, यी सबै कुराको विस्तृत विश्लेषण गरौँ।
ल, अब हरेक आवेदकको मनमा अहिले एउटै कुरा खेलिरहेको छ, के म भाग्यमानी बन्छु त? आजको यो विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ है।
ल, सबैभन्दा पहिलो अपडेट, पुस 20 गतेबाट आवेदन दिने समय सकिएको छ र यो पटक लगानीकर्ताहरूको जुन ओहिरो लाग्यो नि, त्यो साँच्चीकै नै अभूतपूर्व थियो।
अब सबैभन्दा मुख्य कुरामा जाउँ है, त्यो हो माग र आपूर्ति। आखिर यही दुईटा कुराले त हो नि सेयर कसैले पाउँछ र कसैले पाउँदैन भन्ने कुराको फैसला गर्ने।
हो, यो आँकडा हेर्नुहोस् त, 23,83,407 जना। सोच्नुहोस् त, लगभग 24 लाख मान्छेले यो आइपिओका लागि आवेदन दिएका छन्। यसले नै देखाउँछ कि बजारमा लगानीकर्ताको चासो कति चुलिएको छ।
तर यति धेरै आवेदकका लागि सेयर चाहिँ कति थियो त? जम्माजम्मी 14,39,000 कित्ता मात्र। अब यहीँबाटै थाहा हुन्छ कि प्रतिस्पर्धा कति कडा छ भनेर।
यसको सिधा हिसाब के हो भने माग चाहिँ उपलब्ध सेयरभन्दा 19.38 गुणा, मतलब झन्डै 19.5 गुणा बढी आयो। भन्नुको मतलब एउटा कित्ताको लागि 19 जनाभन्दा बढीको हानथाप थियो। यसले प्रतिस्पर्धालाई निकै नै कठिन बनाएको छ।
र यो स्लाइडले त अवस्थालाई झनै छर्लङ्ग पार्छ। एकातिर हेर्नुहोस् त, माग गरिएको सेयरको त्यो अग्लो टावर अनि अर्कोतिर बिक्रीको लागि राखिएको सेयरको त्यो सानो हिस्सा। कति ठूलो फरक छैन? यसले नै प्रतिस्पर्धाको वास्तविक चित्र देखाउँछ।
ल, यत्रो कुरा गरिसकेपछि अब सबैलाई जान्न मन लागेको प्रश्न, यस्तो अवस्थामा सेयर प्राप्त गर्ने वास्तविक सम्भावना चाहिँ कति छ त?
अब यति धेरै आवेदन परेपछि अरू कुनै उपाय नै छैन। सबैलाई न्याय होस् भनेर गोला प्रथाबाटै बाँडफाँड हुन्छ। मतलब अब सबै कुरा भाग्यको हातमा छ। यो चार्टले सम्भावनाको अलि तितो तर साँचो तस्विर देखाउँछ। हेर्नुहोस् त, त्यो सानो हरियो टुक्रा हो, यतिले मात्र सिट पाउनेछन्। मतलब कुल आवेदकको लगभग 6%। यसको अर्थ बाँकी 94%को हात भने खाली हुने निश्चित जस्तै छ।
यसलाई अझै सजिलो भाषामा भन्दाखेरि 1,43,917 जना भाग्यमानी आवेदकहरूले सेयर पाउनेछन्। तीमध्ये धेरैजसोले 10 कित्ता पाउनेछन् र थप 9 जना अति भाग्यमानीले एक कित्ता थप गरेर जम्मा 11 कित्ता सेयर पाउनेछन्। तर बाँकी रहेका 22 लाखभन्दा बढी लगानीकर्ताहरूको हात भने खाली हुने।
ल, अब सेयर पर्ने नपर्ने कुरा त भाग्यमा छोडौँ। अब अगाडि के हुन्छ त? आउनुहोस्, अबको महत्त्वपूर्ण मिति र प्रक्रियाबारे कुरा गरौँ।
ल, अबको तालिका यस्तो छ। आइपिओको बाँडफाँड पुस महिनाको अन्तिम साता, मतलब 25देखि 30 गतेभित्रै हुने अपेक्षा छ। त्यसपछि माघको मध्यतिर सेयर डिम्याट खातामा आइसक्छ र माघको अन्त्य वा फागुनको सुरुसम्ममा त नेप्सेमा यसको कारोबार पनि सुरु भइहाल्छ।
अब कुरा गरौँ ती भाग्यमानी केहीको जसलाई सेयर पर्छ। अन्तिम र महत्त्वपूर्ण प्रश्नमा जाउँ, जब कारोबार सुरु हुन्छ, सेयरको मूल्य कति होला?
ओपनिङ प्राइसको अनुमान गर्न हामीले सबैभन्दा पहिले प्रति सेयर नेटवर्थ बुझ्नुपर्छ। यो भनेको चाहिँ कम्पनीको प्रति सेयर वास्तविक किताबी मूल्य हो र नियामक निकायले यसैको आधारमा पहिलो कारोबारको लागि मूल्य सीमा तोक्छ।
अब साल्पा विकास ब्याङ्कको कुरा गर्दा यसको प्रति सेयर नेटवर्थ 101 रुपियाँ 50 पैसा रहेको छ। यही नै हाम्रो हिसाब किताबको आधार बन्छ।
नियमअनुसार पहिलो कारोबारको लागि मूल्य सीमा नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म हुन्छ। यसको मतलब साल्पाको सेयरले रु 101.50देखि रु 304.50सम्मको ओपनिङ रेन्ज पाउनेछ। यो नै त्यो दायरा हो जसभित्र पहिलो दिनको कारोबार सुरु हुनेछ। तर एउटा कुरा के याद राख्नुपर्छ भने यति धेरै माग भएको आइपिओको मूल्य कहिले पनि तल्लो सीमामा खुल्दैन। बजारको चलन हेर्ने हो भने यसको ओपनिङ प्राइस माथिल्लो सीमा अर्थात् 304 रुपियाँको हाराहारीमा हुने प्रबल सम्भावना छ, जसले सेयर पाउनेहरूलाई पहिलो दिनमै आकर्षक नाफाको संकेत गर्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोड्दैछौँ।
जब लाखौं मानिसहरू केही हजार कित्ताका लागि दौडिन्छन्, के यो लगानी रणनीति हो वा भाग्यको खेल? यसमा विचार गर्नुहोला। यदि यो जानकारी मन पर्यो भने लाइक गर्नुहोस्, एसके सेयर हबलाई सब्स्क्राइब गर्नुहोस् र त्यो बेल आइकन पनि थिच्न नबिर्सिनुहोस्। धन्यवाद र ह्याप्पी इन्भेस्टिङ!
Yeah.